दर्शकवृन्द, आम नेपालीको चासो र विषय समेटिएको यस ज्वाला मिडिया को आज चाहिँ हामी यस कार्यक्रममा रिपोर्टिङ गर्नको लागि जेनजी जुन यो कार्यक्रम छ, यो आज श्रीलङ्का हुँदै बङ्गलादेश, बङ्गलादेश हुँदै आज नेपालमा सम्म एउटा आगोको झिल्को बल्ने सम्भावना आज यो मकवानपुरको हेटौडाको यो बुद्ध चोकबाट जुन दृश्य देखिरहेका छौँ हामी, त्यस कारणले गर्दा अब तपाईँको जति पनि युवाहरू यो भ्रष्टाचार विरुद्धमा, यी नेताहरूको विरुद्धमा सबै यहाँ पार्टी कुनै पनि पार्टी नरहिकन यो देश बचाउन, यो देशको माटो बचाउन, यी भ्रष्टाचारीहरूलाई जेलको चिसो भुइँमा लडाउनको लागि पनि सम्पूर्ण आम जति पनि युवाहरू चाहिँ अब जाग्नु पर्यो, जागिसके। आज काठमाडौँको हेर्ने भने दसौँ हजारको भिड काठमाडौँमा छ, दाङबाट त्यस्तै भइरहेको छ, चितवनमा आज त्यस्तै उड्रिरहेको छ, पोखरामा आज त्यस्तै छ भने आज यस हामी मकवानपुर जिल्लाको हेटौडाको बुद्ध चोकमा पनि यो दृश्य जुन देखिराख्नु भएको छ, तपाईँहरूले हेर्नुहोस् दर्शकवृन्द, आम दर्शकवृन्द, जनता युवा जागे। अब यो देशले खोजिरहेको के छ? यो युवाले खोजिरहेको के छ?
राम्रो
युवा के चाहन्छन्? युवा के चाहन्छन्?
युवा अब राम्रो काम गर्न चाहन्छ नि, राम्रो कामै गर्न दिइरहेको।
भनेपछि यो देशमा हामीले पठाएका नेताहरूले राम्रो काम गरेनन्, त्यही हो।
गरेकै छैन।
देश आज जुन हुनुपर्ने ठाउँमा हुन सकेन विकास, त्यही हो। भ्रष्टाचार ज्यादा भयो, विद्यार्थीहरू ब्याचलर पढेपछि विदेश जानुपर्ने अवस्था आयो।
ज्यादा हो।
यो सामाजिक सञ्जाल अहिले बन्द गरेको छ नि यो सरकारले, यसको भनाइ तपाईँले के छ, तपाईँको भनाइ के छ? मिडिया मार्फत राख्नुहोस्। ज्वाला मिडिया स्वतन्त्र मिडिया हो यो, त्यस कारणले स्वतन्त्र ढङ्गले
त्यही भएर चाहिँ हामी लाइभ गरेर हिँडिरहेको छौँ यो उसमा, होइन? अब यसलाई निरन्तर अगाडि बढ्नेछौँ हामी, एकदम अगाडि।
बढ्नेछ के यो सामाजिक सञ्जाल बन्द गर्न के सरकारले यो सही गरेको हो?
होइन, यो हुनै नसक्ने कुरो गर्नुभयो, तर हामी यो निरन्तर हिँडिरहेको छौँ यसको लागि।
यसको लागि के यो जनताको मुख थुन्नलाई, मुख बन्द गर्नलाई गरेको हो?
होइन, अहिले
यो त्यही भन्नु सकौँ न हामीले, होइन? किन भन्दा यिनीहरूका काला करतुतहरू जति पनि अहिले बाहिर आए, छरपष्ट भए, त्यस कारणले यिनीहरूले यो सामाजिकै सञ्जाल बन्द गर्न खोजेको हो।
त्यही भएर
लुकाउन खोजेको हो। यिनीहरूले आफ्नो करतुत लुकाउन खोजेको हो। यसको लागि आज देशव्यापी देशभरबाट तपाईँको युवाहरू जागिसके लागे।
एकदम हामी जागेर आएको।
तपाईँहरू यो तपाईँहरूको माग पुरा नहुन्जेल तपाईँहरू के सडकमै आन्दोलन कि आज एक दिन मात्रै हो?
सडकमै। सडकमै सुत्नु।
जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी सडकमा उत्रिनेछौँ। हाम्रो माग भनेको जति पनि हामीले ट्याक्स तिरेको छ त्यसको छोराछोरीले गएर उनीहरूको ल्याभिस जिन्दगी बिताउने। मेरो बाउ आमाले काम गरेको, यो कर उठाएर तिनीहरूको एउटा नेताको, एउटा सामान्य नेताको तलब कति हुन्छ? त्यसको छोराछोरीले प्यारिसमा गएर, फ्रान्समा गएर, इटलीमा गएर होटल होटलमा लुई भिटन गुचीको ब्याग बोकेको। त्यही कारणले हामी यो हाम्रो माग पुरा नभएसम्म हामी सडकमा उत्रिनेछौँ।
सामाजिक सञ्जाल बन्द गरेको छ, यसप्रति तपाईँको
किन छैन? एकदम गलत हो। किन एउटा आमादेखि एउटा बच्चा, जुन बच्चा विदेशमा गएर फरेन मुलुकमा आफ्नो सानोदेखि बेलुकासम्म काम गरेर बेलुकाखेरि आफ्नो आमा बाउसँग कुरा गर्नु पर्दाखेरि कुरा गर्न नपाउने, त्यो कस्तो कालो न्याय हो? कुन अधिकारले त्यसलाई आफ्नो त्यो अधिकार छिन्यो?
जस्तै श्रीलङ्का, श्रीलङ्काबाट बङ्गलादेश, बङ्गलादेश हुँदै अहिले इन्डोनेसियाबाट नेपालमा युवा जागेका हुन्।
जागेका।
अब युवा जागे।
जागिसके, जागिसके।
हजारौँको भिडभाड माइतीघरमा छ, हजारौँ दाङबाट निक्लेको छ, हजारौँ मान्छे चितवनमा सडकमा आए। तपाईँहरूको कार्यक्रमको लागि ज्वाला मिडिया यतिको
धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
अब हामी
चलो।
स्वागत छ। यो कति दिनसम्मको आन्दोलन? युवाहरू जागे अब हो। जस्तै हिजो श्रीलङ्का, बङ्गलादेश हुँदै इन्डोनेसिया हुँदै आज नेपाल। यो अहिलेको व्यथिति विरुद्ध हो। यो सामाजिक सञ्जाल अहिले जुन बन्द गरेको छ, त्यसको लागि पनि हो। आन्दोलनमा यो जेनेरेसन जुन छ नि, यो जेनेरेसन अब जाग्नु पर्यो।
अब हामीहरू जेनजी हाम्रो आवाज लिएर हामीले करप्सन जबसम्म हट्दैन, हामी तबसम्म हामी यो प्रोटेस्ट रोक्नेवाला छैनौँ। हामी नेताहरू सबै गाडीमा, नेताको बच्चाहरू गाडीमा हिँड्नु भएन। हाम्रो ट्याक्सको पैसाले उनीहरूले युरोप टुर गर्न पाउनु भएन।
आज यो सामाजिक सञ्जाल बन्द गरिरहेछ नि यो सरकारले, यसमा तपाईँको दुई कुरा के छ, भनाइ के छ?
हामीलाई यो सामाजिक सञ्जाल ब्यान भएकोमा केही पनि चासो छैन, तर हाम्रो आवाज के हो भन्दा करप्सन रोक्नु पर्यो।
करप्सन साथसाथै यही करप्सन, साथसाथै यही करप्सन भयो। देशव्यापी जस्तै आज भृकुटी मण्डप हजारौँ हजार निक्ले भने दाङमा हजारौँ हजार निक्लेका छन्, त्यस्तै चितवनमा त्यतिकै निक्लेका छन्। देशव्यापी हुँदै आज यो बुद्ध चोकमा हेर्नु होला, बुद्ध चोकमा युवाहरू अब जागे, युवा जागे, युवा शक्ति जाग्नुपर्छ। त्यस कारणले गर्दा युवाहरूको भनाइ के आयो, तपाईँको देशमा भ्रष्टाचार भयो, करप्सन ज्यादा भयो, यो करप्सनको लागि उहाँहरूको आन्दोलन छ। आज चाहिँ नि तपाईँको हजारौँको भिडहरू आज मकवानपुर जिल्लामा कसरी निक्लिनु भनेको कुरो चाहिँ यो सरकार, यो करप्सन सरकारको विरुद्धमा निक्लेको आज युवाको भेलाहरू छ यहाँ। दर्शकवृन्द, युवाहरूको चासो, युवाहरू जागे, मकवानपुरको हेटौडामा युवाहरू जुन जागेको भयो, यो सरकारले अब सुन्दैन युवाको आवाज।
करप्सन, ट्याक्स, अब हाम्रो युवाहरूकै त्यो आफ्नो परिवारहरू बाहिर गएर नेपालमा ट्याक्स तिर्नलाई हुन्छ नि, आफ्नो बच्चाहरूलाई पढाउनलाई आउँदैन। सरकारले त्यसमा डबल डबल ट्याक्स डबल डबल गर्दै गइरहेको छ भने त्यहीमाथि अनि ट्याक्स लिएर त देश पनि विकास भएको छैन, अनि त्यही भएर करप्सन ट्याक्स हो यो।
यसको विरोध हो।
हजुर।
तपाईँको यो साथसाथै सरकारले तपाईँको सञ्जाल बन्द गरेर पनि अझ मुख थुन्ने काम गरेको हो। यस विषयमा पनि हो। जस्तै आज युवा श्रीलङ्का हुँदै बङ्गलादेश, बङ्गलादेशबाट इन्डोनेसिया जुन एउटा आन्दोलनबाट चाहिँ तपाईँको तहस नहस गर्यो, त्यस्तै नेपालमा तपाईँहरूले गर्न खोज्नु भएको हो।
हजुर।
अब त्यही हुन्छ।
ट्याक्स तिरे अनुसार विकास भएको छैन, त्यसैको लागि पनि।
एउटा।